By सन्तान प्राप्तिका लागि Vatsalya Natural IVF. Powered by
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya Natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
एउटा थाप्लोमा दुईटा नाम्लो चाहिँ कहिल्यै नलाउनु, झन् तिनटा त लाउँदै नलाउनु।
बाख्रा करायो बाख्रा करायो, तिमी बिना निन्द्रै हरायो, बाख्रा करायो।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सिता, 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 सिता।
भनेपछि जगते आफ्नो जागिर फिर्ता चाहियो भनेर माग्न आयो।
यत्तिकै त्यो आएको होइन, पक्कै पनि त्यसलाई कसैले उचालेको हुन्छ।
यो जागिर भएन भने त मेरो बिचल्ली हुन्छ। यही जागिरको आधारमा त मैले आफ्नो खुट्टामा उभिने कोसिस गरेको थिएँ।
नआत्तिनु भाउजू, मैले जगतेलाई राम्रोसँग चिनेको छु। त्यो काम गरेर खाने मान्छे नै होइन, कसैले उचालेको भरमा न्यु खोज्न आएको मात्र हो। तपाईँ चुप लागेर आफ्नो काम गर्दै जानु, यो कुरा यत्तिकै सेलाएर जान्छ।
यदि उहाँ कानुनी रूपमा अगाडि बढ्नुभयो भने के मेरो जागिर जान्छ?
जगतेले काममा लापरवाही गरेको कारण उसलाई कार्य समितिको निर्णयमा सस्पेन्डमा राखेका थियौँ। न त उसले राजीनामा नै दियो, न त काममा नै आयो। तसर्थ उसको खाली रहेको पोस्टमा हेड सर र मैले नै सल्लाह गरेर तपाईँलाई राख्दा केही फरक पर्दैन भनेर कार्य समितिको सर्वसम्मत निर्णयमा तपाईँलाई त्यो जागिर दिलाएका हौँ। त्यसैले उसले राजीनामा नगरिसकेको हकमा केही कारण देखाएर आफ्नो जागिर फिर्ता पाउन पनि सक्छ।
हेर सिता, जिन्दगीमा एउटा ढोका बन्द भयो भन्दैमा कहिले हरेस नखानु, किनकि अरू ढोकाले तिम्रोलाई स्वागत गर्नु कुरिरहेको पनि हुन सक्छन्।
किन मेरो भाग्यमा चाहिँ सुख नलेखेको? के मैले चाहिँ सधैँ दुःख मात्र पाइराख्नु पर्ने हो? अझै कहिलेसम्म परीक्षा लिन्छ भगवान मेरो? के दुखीको जीवनमा चाहिँ दुःख मात्र आइराख्नु पर्ने हो? सुख लेखेको छैन मेरो भाग्यमा। म किन मेरो भाग्यलाई दोष दिइरहेको छु? मेरो भाग्य यस्तो हो भनेर सधैँ मैले चुपचाप लागेर सबै कुरा सहिराख्नु पर्ने हो। अब म कसैको अन्याय र थिचोमिचो सहेर बस्दिनँ, कसैको अगाडि बिचरा भएर बस्दिनँ। सधैँ अरूको लागि सोचे, अरूको लागि बाँचे, अब आफ्नो लागि सोच्नेछु, आफ्नो लागि बाँच्नेछु। म मेरो लागि जे पनि गर्न तयार छु। मेरो जागिर खोसेर मेरो बिचली बनाउन खोजेका होलान्, तर म पनि त्यति सजिलै हार मान्ने केटी होइन। सिता झुक्न सक्छ भने झुकाउन पनि सक्छ, किनकि जस्तालाई त्यस्तै गर्न मैले पनि राम्रोसँग जानेको छु।
मैले बाबालाई वकिलसँग कुरा गर्न लगाइसकेको छु। तिम्रो जागिर कसैलाई दिन मिल्दैन रे।
तर मलाई जागिर खानै मन छैन।
के चाहिँ गर्न मन छ त? बिहानदेखि बेलुकासम्म रक्सी मात्रै धोकेर बस्छौ? ठिक छ, तिमीलाई जागिर खान मन नलागे नखाऊ, तर त्यो जागिर सीताले फोकटमा खान पाउनु भएन। त्यसलाई त्यो जागिरबाट निकालेर तिम्रो हातमा फिर्ता गर्न पाए बाँकी कुरा पछि सोचौला। मलाई जसरी हुन्छ त्यो सीतालाई बर्बाद पार्नु छ।
बर्बाद पारेरै सक्ने भयो नि नखर माउलीले। होइन, के गरेर बस्ने होला कोठामा गुम्सिएर? कि फुत्त बाहिर निस्क्यो कि कोठामा गुम्सिएर गडिरह्यो त्यसलाई।
सीतालाई त खुब कराउँथिस् त, जाँदा यसलाई पनि घोक्राएर काममा लगा।
के घोक्र्याएर काम लाउनु, उल्टै मलाई घोक्र्याएर काम लाउली जस्ती छ। अति नै त म अब राम्रोसँग बुहारी भएर बस्छु भन्थे, अलक्षिणी कै नभकीले पारा देखाइहाली नि।
बुहारी भएर बस्छु भने के हो, काम गर्छु भने के हो र?
यस्तो चण्डालनीको फेला पर्नु रहेछ र पो, जे भने पनि कुरु कुरु मान्ने, सबै इष्टमित्रलाई रिझाउने, सोझी गाई जस्तै बुहारीलाई देखि छैन। म पनि मान्छे त अलक्षिणी नै हो नि, गतिलो त कहाँ हो र?
न्याउरी मारी पछुतो भनेको यही हो। धेरै ढिलो गैँटोमा घाम लाग्यो तेरो रमा।
के गर्ने त अब यस्तै हो।
यसले भर्खरै तिम्रो नाम लिइरहेको थिएँ, टुप्लुक्क आइपुग्यो। धेरै लामो आयो रहेछ बुहारी तिम्रो।
जे जस्तो हुनु थियो भइसक्यो, अब घर फर्की त नभएर मलाई साह्रै गाह्रो भइसक्यो।
मलाई तपाईँहरूको छोरासँग कुरा गर्नु छ। कहाँ हुनुहुन्छ बोलाइदिनु।
के भयो, के गर्यो फेरि त्यसले?
उहाँकै अगाडि भन्छु।
जगत, ए जगत, बाहिर आइज त।
के भयो, किन बोलाएको? अनि यो यहाँ किन आएकी?
स्कुलको जागिर मेरो हो र मेरो जागिर म कसैलाई दिन्न, याद राख्नु।
मेरो जागिर मेरै स्वास्नीको हैसियतले खाइरहेको छेस्, अझै ठुलो कुरा गर्छेस्।
तपाईँको स्वास्नी हो त, तपाईँको स्वास्नीको हैसियतले नखाएर के को हैसियतले खाउँ त्यो जागिर? कसले उचाल्यो तपाईँलाई र त्यो जागिरको लोभ लाग्यो? आफ्नो घर पनि नबनाउने र अर्काको घर पनि बन्न नदिने बाँदरहरूको झुन्डबाट बच्नुहोस्, नत्र सबै लुछेर लैजालान् हातबाट।
जगतले आफ्नो जागिर खानु पर्दैन? तिमी घर छोडेर गइसकेको मान्छे किन अर्काको जागिरको लोभ गर्छौ?
ठिक छ, मलाई उहाँको जागिरको लोभ छैन, मलाई गर्नु छैन कामसाम। म आज नै मेरो लोग्नेको घरमा आएर बस्छु, तर म आउनुभन्दा अगाडि तिमीले यो घरबाट निस्किनुपर्छ, नत्र मेरो घरमा जबरजस्ती घुसेर मेरो घर भाँड्न खोजेको भनेर सारा गाउँलेको अगाडि तिम्रो जगडा समातेर निकालिदिन्छु।
भरे मलाई जे पाए भन्छेस्।
चुप लाग्नुहोस् तपाईँ। घरमा स्वास्नी हुँदा हुँदै दुनियाँ केटीलाई घरमा ल्याएर राख्न लाज लाग्दैन? मलाई सब कुरा राम्रोसँग थाहा छ। यो सब तिमीहरूको मलाई डिभोर्स दिन लगाउने खेल हो। आत्तिएर डराएर म डिभोर्स दिन्छु, मेरो यो जागिर नखोस भन्छु जस्तो लागेको होला होइन? डिभोर्स पनि दिन्न र यो जागिर पनि छोड्दिन। उहाँकै श्रीमतीको हैसियतले यो जागिर खाइराख्छु। जे गर्न मन लाग्छ गर्दा हुन्छ।
भाउजू, मेरो भाउजूमा यति धेरै हिम्मत कहाँबाट आयो?
समय र परिस्थितिले सबै कुरा गराउँदो रहेछ नानी। जब हाम्रो अगाडि समस्याको पहाड आउँछ नि, हामीसँग दुईटा मात्र बाटो हुन्छ, कि डराएर पछि हट्ने कि त हिम्मत गरेर त्यो पहाडको सामना गर्ने। मैले डराएर पछाडि हट्न चाहिनँ, डटेर सामना गर्ने सोचे।
एकदमै राम्रो गर्नुभयो भाउजू। त्यो गरिमा तपाईँको कुरा सुनेर भिजेको बिरालोको जस्तो अनुहार बनाएर बसिरहेको थिएँ। दुःख दिने नि सीमा हुन्छ नि यार, कति चाहिँ गर्न सकेका।
यो स्कुलको जागिर मेरो बाँच्ने आधार हो। म यो जागिरको लागि जे पनि गर्न तयार छु। मलाई तपाईँको दाई र गरिमालाई अलग्याउनु छैन। तिनीहरूले जेसुकै गरून् मलाई मतलब पनि छैन। तर त्यसो भन्दैमा म माथि अन्याय गरियो, मलाई दुःख दिने काम गरियो भने म सहन सक्दिनँ।
सहनु पनि हुँदैन। तपाईँले धेरै सहिसक्नुभयो भाउजू। अब कसैको अगाडि झुकेर होइन, आँखामा आँखा जुदाएर अघि बढ्नु। तपाईँलाई देखेर कसैले बिचरा होइन, सिता जस्तो हुनुपर्छ भनेर आफ्नो छोरी चेलीलाई सम्झाउन सकुन्। भाउजू, मैले नवीनलाई भेटेर आएँ नि।
के भन्नुभयो?
नवीन त मेरो कारणले डिप्रेसनमा जानुभएछ। नवीन, के गर्न लाग्नु भएको?
जे गरे पनि तिमीलाई के मतलब?
कस्तो के मतलब? फ्यालिहाल्नु त यो, फ्याल्नु भने हात काटेर मर्दो हुन्छ जस्तो लाग्यो कि कसैले स्याबासी दिन्छ जस्तो लाग्यो तपाईँलाई?
के गर्नु त? जसलाई म माया गर्छु उनी मबाट टाढिएपछि कसका लागि बाँच्नु?
बाउआमा छैनन् तपाईँका? जब म एउटी केटीको लागि मात्रै बाँच्नु भएको हो तपाईँ? तपाईँको जिन्दगीमा अरू कुनै लक्ष्यहरू छैनन्? मैले वास्ता गरिनँ भनेर मर्ने मान्छेले जिन्दगीमा अरू चाहिँ के गर्ला भनेर आश राख्नु? धिक्कार छ तपाईँलाई। तपाईँ यस्तो नामर्दो हुनुहुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ।
हो, म नामर्दो, मैले जिन्दगीमा केही गर्न सक्दिनँ, त्यही भएर छोडेको होइन तिमीले मलाई?
छोडेको होइन, चित्त दुखेको हो मलाई तपाईँसँग। जसलाई आफूभन्दा धेरै विश्वास गरे उसले नै धोका दिएपछि टुक्रिएकी हुँ म। अब भन्नु, मेरो टुक्रिएको मन जोड्न सक्नुहुन्छ?
सक्दिनँ तिम्रो टुक्रिएको मन जोड्न, तर सँगालेर राख्न त सक्छु नि। सृष्टि, तिम्रो त्यो मनको एउटा टुक्रा पनि हराउन दिने छैन, सम्हालेर राख्छु। मलाई माफ गरिदेऊ।
तपाईँले मैले भन्दा धेरै पढ्नु भएको छ, जिन्दगीको बारेमा धेरै कुराहरू बुझ्नु भएको छ। यस्तो बुझ्ने मान्छेले मूर्खले जस्तो काम गरेको सुहाउँदैन। जिन्दगी भनेकै उतार चढाव हो। हरेक मान्छेको जिन्दगीमा दुःख हुन्छ, तनाव हुन्छ, प्रेममा बिछोड हुन्छ। यसरी सानो सानो कुरामा हरेस खाएर मर्न खोज्नु, आफूले आफूलाई दुःख दिनु भनेको आफूले आफूलाई नचिन्नु हो, आफूले आफूलाई माया नगर्नु हो। जब तपाईँ आफूले आफूलाई माया गर्न सक्नुहुन्न भने अरूलाई कसरी माया गर्न सक्नुहुन्छ?
सरी।
यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ भने अबदेखि कहिले पनि तपाईँले मलाई सरी भन्ने दिन नआओस्, किनकि माफी त्यसले माग्छ जसले गल्ती गर्छ। म चाहन्न कि अब तपाईँबाट कुनै पनि गल्ती होस्।
भनेपछि तपाईँले नवीन बाबुलाई माफ गरिदिनु भयो?
माफ त गरिदिए, तर खै किन किन नवीनको खुसीको लागि आफूले आफूलाई सम्झौता गरेको जस्तो लागिरहेको छ।
किन तपाईँ खुसी हुनुहुन्न र सम्बन्धबाट?
खै भाउजू, खुसी छु भनौँ कि छैन भनौँ, तर मैले अहिले यो सबै कुरा मेरो खुसीको लागि होइन, नवीनको खुसीको लागि यो सबै गरिरहेको छु जस्तो लागिरहेको छ।
ए, सृष्टि र भाउजू यहाँ पो बसेर कुरा गरिरहनु भएको रहेछ।
नानीले नवीन
भाउजू,
अहिले म भर्खर स्कुलको कार्य समितिको बैठक सकेर आएको। जबसम्म तपाईँ र जगतको डिभोर्स हुँदैन तबसम्म उसको श्रीमतीको हैसियतले तपाईँले यो जागिर पाइराख्नुहुन्छ। डिभोर्स त गर्नुभएको छैन नि? भोलिको दिनमा तपाईँले डिभोर्स नै गर्नुभएछ भने पनि स्कुलमा हुने जुनसुकै रिक्त पदहरूमा सुरुमा तपाईँको नै नाम सिफारिस गर्ने कुरा छ। त्यही भएर ढुक्क भएर काम गर्नुहोला।
सबैमा तपाईँको जस्तो सेवाको भावना भए कति राम्रो हुन्थ्यो होला है।
ठिक गरी सीताले, म त एकदम खुसी छु। खुब मेरो घर भाड्न आएकी सीताले बोल्दाखेरि त छुचुन्द्रो जस्तो मुख लाएर बसिरहेको थिए।
ल ल धेरै नफुर्के, बरु चिया खान मन लागिसकेको छ, चिया बनाएर ल्याए जा।
अब त बनाउँदिनँ म चिया चिया।
के भन्छ यो? तैँले नबनाए कसले बनाउँछ?
यो बेसारेको के काम? जतिखेर नि कुनो च्यापेर बस्ने भए यो घरमा के काम लाग्यो त्यो? अब घरको सब काम म त्यसलाई अराउँछु, मानेन भने फुत्लेर निकालिदिन्छु म।
सक्छेस्?
कुन देशको महारानी हो र त्यो नसक्नलाई?
लु त बोलाएर काममा लगाएको म पनि हेरौँ।
त्यो नाथे केटीलाई म काम अराउन नसकौँला त? ए गरिमा, गरिमा बाहिर आइज। ए गरिमा,
सुन्नेवाला छैन त्यो।
नआई सुखले त्यो, नसुनी सुखले। ए गरिमा बाहिर आइज भने भित्र के थुनेर बसेकी, छिटो बाहिर आइज।
के भयो, किन कराएको?
महारानीले आफ्नो दूत पठाइबक्छ।
त गरिमा होस्, बोला तेरो केटीलाई।
घरिमा टाउको दुखेर सुतिरहेछ, किन बोलाएको?
बाला चिया खान मन लाग्यो रे।
जब त्यति चिया तपाईँले पकाउन सक्नुहुन्न?
तेरो महारानीलाई चाहिँ के पूजा गरेर राख्छस्?
टाउको दुखेको छ भनेको सुन्नु भएन?
त्यो पनि गरिमालाई चिया पकाउन कहाँ आउँछ? बिना सिती निउ खोज्नुहुन्छ।
त्यसकी स्वास्नीले काम गर्न पर्छ भनेर बहाना बनाउँछ। तँलाई जोइटिङरे।
तँ ढुक्क हो, सीतालाई जस्तो कज्याउन कसैलाई सक्दैनस् यो घरमा।
किन बोलाएकी रहेछिन् त तिम्री आमाले?
चिया पकाउन।
कसले मैले बनाउनु पर्ने चिया?
तर मैले गरिमाको टाउको दुखेको छ भन्ने।
अब मैले चिया पकाउनु पर्ने भयो? खाना पनि पकाउन लाउलान्, हुँदा हुँदा गाईको गोबर पनि सोर्न लाउलान्। छी, अब म एकछिन पनि यो घरमा बस्न सक्दिनँ जगत।
चिन्ता नलेऊ, म तिमीलाई कुनै पनि काम गर्न दिन्न।
मैले तिम्रो बाआमाको चाल राम्रोसँग बुझेको छु। मलाई सकुन्जेल काममा दलाउने, नसकेपछि यो घरबाट लखट्ने। माने मैले तिम्रो बाआमालाई। कसैले राजनीति गर्न त तिम्रो बाआमाबाट सिकुन्।
यो सब त सीताले गर्दा भएको। यो यहाँ घरमा आउँदाखेरि बोल्न पनि सक्दिन थिए, अहिले यहाँ आएर धम्की दिएर जाने भइसक्यो।
उचाल्ने मान्छे छ नि त त्यसलाई। तिम्रो त्यो स्वास्नीलाई हेर्सले उचालिरहेको छ। सबै कुरा त्यसैले सिकाउँछ। हेरिराख, एक दिन तिम्रो आँखै अगाडि सारा सम्पत्ति सिरीखुरी पारेर अर्कैसँग सुइत्त पहिला जान्छे।
त्यो सब गर्नुभन्दा पहिले म त्यसको घाँटी काटेर खोला लगाएर फालिदिन्छु।
अनि पुलिसले छोड्छ भनी ठानेछौ तिमीलाई? मूर्ख बुद्धिले होइन, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने तरिकाले काम गर्नुपर्छ। तिम्रा बाआमालाई मैले पकाएको चिया खानु परेको होइन? पर्ख, म अहिले पकाएर खुवाउँछु।
अरे भगवान, आफ्नो त कर्मै अभागी। बुढेसकालमा पनि घरको सामान सबै आफूले गर्न पर्ने। त्यसका पुग्न पुछरको छडुलीलाई राखोस् महारानी बनाएर। टाउको दुख्यो भने आइन?
मेरो टाउको दुखे पनि नदुखे पनि कसलाई के वास्ता छ र यो घरमा? खै छोड्नु, म पकाउँछु।
लु लु भयो, छोड्दे, पाक्न लागिसक्यो, अब गएर आराम गर।
ठिक भइसक्यो, खै छोड्नु।
चिया पकाउन आउँदैन भने होइनस् त नि?
अर्काको घरमा आएपछि आउँदैन भनेर सुख नपाइने रहेछ त।
लु त लु पका, मैले चियापत्ती सबै हालिसकेँ, चिनी ठिक्क हालेर पका, अलि भकभक उमाल।
ठिक्क भने कति? यतिले त पुग्दैन होला, अलिकति कम भयो कि? अब चाहिँ ठिक्क हुन्छ।
खोइ त चिया,
गरिमाले पकाउँदैछे।
त्यसको टाउको दुखेछ भने होइन?
मैले टाउको दुख्या भए आराम गर भने मानिन। अलि हप्की दप्की गरेपछि त यो पनि मन्दी रहेछ कि।
ल ल, पहिला सीतालाई जस्तै कजाउने काम चाहिँ नगर तँ पनि।
किन गर्दिनँ, यसलाई त म झन् गर्छु, टिकी खान दिन्न म। कति न मेरो छोराको स्वास्नी भएर बसी खान आएकी होइन, त्यसको बाउको घरमा सुती सुती खाएको म सब निकाल्छु यो घरमा, हेरिराख्नुहोस् न। बस्नु आउनु, मजाले उमालिस् के चिया?
उमाले।
कहिले कस्तो चिनी हालेर मर्यो कि?
किन कम भयो र?
भएभरको चिनी हालेर मरेर अझ कम भयो भनेर सोचिस्? एउटा ढुङ्गो छैन चिया पकाउने।
के थाहा त मलाई कति चिनी हाल्नुपर्छ भनेको होइन, मलाई केही गर्न आउँदैन भनेर।
नआए सिक्ने, आउँदैन भन्दैमा हात बाँधेर बस्ने होइन। घरको काम कसरी गर्ने हो म तपाईँलाई सिकाउँछु। यो गाईले नखाएको घाँस छ नि, यसलाई यसरी टिपेर सोत्तर बनाउनलाई यहाँ फ्याल्ने, यसरी यहाँ आउनु। यो सबै के हुनु पर्यो? सफा हुनु पर्यो। टिप्नु यसरी, गोबर यसरी टिपेर फ्याल्ने, यहाँ सफा हुनु पर्यो। यो टिप्नु।
सृष्टि, यो के गरेको? काम पाइनस्?
तपाईँको स्वास्नीलाई काम गर्न सिकाइदिएको। अब त आयो होला नि गोबर सोर्न। यति मात्र होइन, भात पकाउन, भाँडा माझ्न, लुगा धुन सबै सिकाइदिन्छु।
चिया पकाउन पनि सिकाइदे, भएभरको चिनी हालेर मोरी छ।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
एउटा थाप्लोमा दुईटा नाम्लो चाहिँ कहिल्यै नलाउनु, झन् तिनटा त लाउँदै नलाउनु।
बाख्रा करायो बाख्रा करायो, तिमी बिना निन्द्रै हरायो, बाख्रा करायो।
काकी पनि जहाँ मन लाग्यो त्यही फोन छोडेर हिँड्नुहुन्छ। हेलो
रमेश।
सिता,
के छ तेरो खबर?
मेरो त के हुनु, खायो हिँड्यो काम गर्यो, यस्तै त हो नि। अनि तेरो के छ त हालखबर?
मेरो पनि सबै ठिक छ। आमा कहाँ हुनुहुन्छ?
काकी बारीतिर जानुभएको छ।
सुभद्रा सुभद्रा सुभद्रा, ए
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have dialed.
व्यस्त छ भन्छ।
मेरो लोग्ने मसँग उसको जागिर फिर्ता माग्न आएको थियो।
कुन जागिर?
स्कुलको जागिर।
लो, तैँले खाएको जागिर तेरो लोग्नेको पो हो?
उसले रक्सी खाएर काममा लापरवाही गर्यो भनेर हेड सरले स्कुलमा आउन दिनुभएको थिएन। पछि त्यही जागिर उसको श्रीमतीको हैसियतले मलाई दिनुभएको थियो।
भनेपछि तेरो जागिर जान्छ।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have.
कोसँग कुरा गर्दैछिन् सुभद्रा?
ठिक गरिछस्, तर फेरि उनीहरूले तँलाई केही त गर्दैनन् नि।
जति गर्नु थियो गरिसके, अब केही पनि गर्न सक्दैनन्। यदि गरिहाले भने हरेक समस्यासँग जुझ्न तयार छु म।
मान्छेसँग जुझ्नु पर्यो भने चाहिँ मलाई भन्, 7 जना जतिलाई त पक्लक पक्लकै ढालिदिन्छु।
तँ चाहिँ धेरै झगडा गर्ने कुरा नगर, खुब बहादुर हुनु परेछ।
अहिले व्यस्त छ। केही समयपछि।
होइन, यति लामो कुरा चाहिँ कोसँग गरेकी होलिन् सुभद्राले? फोनमा यति लामो कुरा गर्ने साथी पनि बनाइसकिन्।
तँलाई थाहा छ, तैँले दिएको सबै किताबहरू पढिसकेँ मैले, सबै राम्रो थियो।
तैँले पढेको सुन्दा कति धेरै आनन्द आउँछ मलाई। पख, तँलाई म अझै धेरै किताब किनिदिन्छु।
पर्दैन, नकिन। स्कुलको लाइब्रेरीमा कति धेरै किताबहरू पाइन्छ, त्यहाँको किताब मैले पढ्न पनि मिल्छ। अलिअलि भएको पैसा आफ्नो लागि राख कि।
कुन बेला के पर्छ थाहा हुँदैन।
किन चाहियो र मलाई पैसा?
हेर रमेश, पैसा सबै थोक होइन, तर आवश्यकता हो। अहिलेको जमानामा जे गर्न पनि पैसा चाहिन्छ। यही पैसा नभएर हामी गरिब भएको होइन। यो संसार स्वार्थी छ। जोसँग पैसा हुँदैन नि त्यसलाई कसैले इज्जत दिँदैन।
अब पो राखी कि छोटी।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
अहिले यति लामो कुरा गर्ने को रहेछ? हेरौँला म पनि।
त्यो त हो।
ल त, बच्चाहरू आउने बेला भयो, ट्युसन पढाउनु छ, अहिले राखेँ ल।
एकछिन बोल्न, तँसँग कुरा गर्नै पुगेको छैन।
धेरै नाटक नगर त, लु राखेँ।
ए पक पक, एउटा कुरा त सोध्नै बिर्सेछु।
के?
खाना खाइस्?
पागल, अब भरे खाने हो। लु मैले राखेँ, बाई।
लौ, तँ अहिलेसम्म घाँस लिन गएको छैन भने?
अब जाने। अनि तपाईँ चाहिँ फोन कहाँ छोडेर हिँड्नु भएको?
अब जाने। ती पालीमा घुसारेको थिएँ,
पालीमा घुसेर हिँडेको थिएँ। हराउँदैन?
कसले लान्छ र?
जसले नि लान्छ नि। छोड्ने हो आफ्नो फोन त आफ्नो साथमा पो राख्ने हो त।
ल भने ल, अब छोडिदिनु भइहाल्यो त नि।
ल गएँ काकी।
ल ल, चाँडै आइज है। आज त बाजेले फोन पनि गर्नु भएन जस्तो छ।
ए बाजे पो आउनुभएछ,
सुभद्रा कहाँ छ?
घरमै हुनुहुन्छ, जानु न, म घाँस काट्न जान्ला।
ए बाजे त टुप्लुक्क घरमै आइपुग्नु भएछ। म हजुरलाई नै सम्झिरहेको थिएँ, आज किन फोन गर्नु भएन भनेर।
अब तिम्रो फोन व्यस्त भएपछि फोन गरेँ कि गरिनँ कसरी थाहा हुन्छ?
हजुर?
कोसँग कुरा गरिरहेको थियौ यत्रो बेर?
ल कोसँग कुरा गर्नु नि, म त बारीतिर गएको थिएँ तरकारी खोज्न गएको, यो मुन्टा लिएर आएको छु, तपाईँ पनि लैजानु अलिकति।
लान्न तिम्रो फर्सीको मुन्टा सुन्टा, तिम्रो फर्सीको मुन्टा तिमी नै खाऊ, किन तरकारीको बाना बनाउँछौ?
के भन्नु खोज्नु भएको? के तरकारीको बहाना बनाउनु र मैले?
नढाँटी भन त, तिमी अहिले कोसँग कुरा गरिरहेको थियौ? सीतासँग हो?
सीताले फोनै गरेकी छैन आज, मैले किन ढाँट्नु र हजुरलाई?
यसको मतलब म बेकुफ, मेरो फोनले मलाई नै ढाँट्यो? ल पख। ए लाग्यो त, अघिसम्म मैले फोन गर्दा यो व्यस्तको व्यस्त सुनिरहेको थियो। खै ल्याउ त तिम्रो फोन, कसलाई गराएर म पत्ता लगाउँछु। ए यो नम्बर कसको? यो कसलाई गरे?
कसको कसको मलाई के थाहा, तपाईँ भन्नु।
ल पख, उठाएन। तिमीले आज मेरो मन दुखायौ सुभद्रा।
बाजे के भो, किन विरक्त लागेको मान्छे जस्तो बसिरहनु भएको?
शरीरमा लागेको घाउको चोट सहन सजिलो हुन्छ, तर मनमा लागेको घाउको चोट सहन गाह्रो हुँदो रहेछ रमेश।
त्यो त हो, तर तपाईँलाई कसरी थाहा भयो नि?
मेरो पनि त मन छ, मलाई पनि त दुख्छ। मान्छेहरू कसरी झुट बोल्न सक्छन्? किन अरूलाई धोका दिन्छन्?
जसको नियतमा खोट हुन्छ नि बाजे, उसैले अरूलाई धोका दिने।
यसको मतलब तिनको नियतमा पनि खोट रहेछ।
खोट भएर र धोका दिई, झुट बोली, त्यस्ता मान्छेहरूको त सङ्गत पनि गर्नु नै बाजे, दुःख पाइन्छ।
तैँले ठिक भनिस् रमेश, मैले मान्छे चिन्न भुल गरेछु। यतिका वर्ष सङ्गत गरेर पनि तिनलाई चिन्न सकेनछु।
भनेपछि अगाडि ठिक्क पारेर पछाडि चक्कु घोपी तपाईँलाई। एक नम्बरकै धोकेबाज रहेछ नि। साँच्ची धोका चाहिँ कसले दिएको तपाईँलाई?
तेरै त चिन्दैनस्।
त्यस्ता मान्छेलाई चिन्नु पनि छैन। साँच्ची अघि सीताले फोन गरेकी थिए, कति बेर कुरा गरेको हामी।
अघि त्यत्रो बेर सुभद्राको फोनमा तँ पो कुरा गरे सीतासँग?
काकी बारीमा जानुभएको थियो, म त मजाले कुरा गरेर बसेको।
अघि सुभद्राको फोनमा त्यत्रो बेर सीतासँग तँ पो कुरा गरेर बस्या?
हो त, म त जति कुरा गरेँ नि अघाउँदिनँ त्योसँग।
हे भगवान्, के भुल भयो मबाट?
के भयो, कहाँ जान लाग्नु भएको फेरि?
सुभद्राकोमा
ल अघि भर्खर त्यहीँबाट आएको होइन?
फेरि एउटा काम याद आयो, म गएँ है।
अनि पख्नु न त, म पनि सँगै जाने हो।
तँ बिस्तारै आउँदै गर न।
ल ल, म एकछिन थकाइ मार्छु त्यसो भए। सुन्नु त, अनि त्यो धोकेबाजको चाहिँ सङ्गत नगर्नु नि, फेरि दुःख पाउनु होला।
सुभद्रा, तिम्रो फोन किन व्यस्त भयो भनेको त रमेश र सिता पो कुरा गरिरहेका रहेछन्।
अनि तपाईँले मलाई शङ्का गर्नुभयो होइन, म अरू कसैसँग नै कुरा गर्दै थिएँ भनेर?
मैले जतिचोटि गर्दा पनि व्यस्तको व्यस्त भन्यो। साह्रै भयो, तिम्रैमा जान्छु भनेर यता आएँ। यता आउँदा तिम्रो हातैमा फोन देखेँ, अनि तिमीले मसँग झुट बोलेर अरूसँग कुरा गर्दै थियौ कि भन्ने शङ्का गरेँ।
म तपाईँसँग के नजिकिएकी थिएँ, यो त अरूसँग पनि त्यस्तै गर्छे भनेर सोच्नुभयो होइन? मैले जवानीमा त कुनै पुरुषसँग कहिले एक शब्द पनि जिस्किएर बोलिनँ, अब अहिले आएर त्यसो गरौँला म? कति स्वार्थी हुन्छन् लोग्ने मान्छेहरू, उनीहरूसँग यसो नजिकेर बोलिदियो भने यो अरूसँग नि त्यस्तै हो भनेर सिधै नारीको चरित्रमाथि औँला उठाउँछन्।
मैले तिम्रो चरित्रमाथि औँला उठाउन खोजेको होइन सुभद्रा, त्यसो नभन। यो माया भन्ने चिज नै अनौठो हुँदो रहेछ। अलिकति केही भइहाल्यो भने पनि शङ्का लाग्ने, डर लाग्ने। सायद माया भएर नै होला डर लागेको, शङ्का लागेको, होइन र?
मायामा डर होइन, हिम्मत हुनुपर्छ, शङ्का होइन, विश्वास हुनुपर्छ। जुन मायामा हिम्मत र विश्वास हुँदैन नि, त्यो माया कमजोर हुन्छ र कमजोर माया जतिखेर पनि जहाँ पनि टुट्न सक्छ।
मबाट गल्ती भएकै हो सुभद्रा, एकपल्टलाई माफ गरिदियो।
मैले तपाईँसँग यो उमेरमा आएर केटाकेटीले जस्तो उरन्ठ्यौलो माया गरेकी होइन। मैले तपाईँको साथ खोजेकी थिएँ, भरोसा खोजेकी थिएँ र बुढेसकालको सहयात्री खोजेकी थिएँ। तर तपाईँले आज मेरो सम्पूर्ण आशा, विश्वास, भरोसा तोड्नुभयो। यत्रो जीवन त मैले एक्लै काटेँ भने बाँकी जीवन पनि एक्लै काट्ने हिम्मत छ मसँग।
आज त एक्लै पो उभिरहनु भएको रहेछ। काकी हुनुहुन्न घरमा?
भित्र गएकी छन्।
अनि किन नबोलाएको त काकी?
भो भो नबोला, उनी अहिले मसँग कुरा गर्न चाहन्न, म पछि आउँछु।
गरिमा, ए गरिमा, ढोका खोल भनेको।
मलाई टेन्सन भइरहेछ, धेरै दिमाग नखाऊ मेरो।
टेन्सन भयो भने रहेछ ढोका थुनेर बसेर हुन्छ त? खुरुक्क ढोका खोल।
खुरुक्क जाऊ भनेको सुनेनौ? हेपेको हो तिमीले मलाई।
के भयो, किन ढोकामा बसेर चिच्याइरहेछस्?
खोइ गरिमालाई के भयो, ढोकै खोल्दिनँ।
फेरि के नौटङ्गे देखाउनु लागि यसले? ए गरिमा, ढोका खोल त, ढोका खोल भने सुनिनस्?
झन् रिसाइरहेको छ। अब तपाईँ चाहिँ कराउनु। मैले तपाईँलाई पहिले भनेको होइन, उसलाई घरको काम गर्न आउँदैन नलाउनु भनेर। तपाईँहरू जबरजस्ती गराउनुहुन्छ। अनि
आउँदैन भनेर हात बाँधेर बसेपछि कहिले सिक्छ तेरो केटीले घरको काम?
किन सिक्नु पर्यो उसले घरको काम? सानैदेखि सुखमा हुर्केको मान्छेले घरको काम गर्न सक्छन्?
जब घरको काम गर्दाखेरि दुःख हुन्छ तेरो केटीलाई, खाना राख्न त दुःख हुँदैन त त्यसलाई।
धेरै ल्याङ्ग्रेज नगर्नु, तपाईँ जानु यहाँबाट।
ल ल, तेरी महारानीलाई फकाएर बसिरह।
गरिमा, ढोका खोल न, म बरु तिमीले जे भन्छौ त्यही मान्छु।
त्यसो भए जाऊ, तिम्री बहिनीलाई ल्याएर मेरो खुट्टा समातेर माफी माग्न लाऊ, अनि मात्र मेरो रिस शान्त हुन्छ।
पख, म अहिले गएर लिएर आउँछु त्यसलाई।
ढोका थुनेर बसेकी छ त्यसकी बजै, हामीले जबरजस्ती काम अरायो भनेर भुक्क फुलेर बसेकी छ। कोही नभए
त्यो फुलेर को डराउँछ? त्यसलाई त पख्नु न, अझ कसरी दलाउनु पर्छ भनेको नि मलाई राम्रोसँग थाहा छ। खुब हाम्रो सिता भाउजूको ठाउँ लिन आएकी होइन यो घरमा।
सृष्टि, भित्र गरिमासँग माफी माग।
किन माग्ने मैले माफी?
तैँले गरिमालाई त्यसरी काम लाउन मिल्छ? तैँले आफूले आफूलाई के सोचेकी छस्? जा गरिमाको खुट्टा समाएर माफी मागे। आइज।
के के समातेर माग्नु छ? तपाईँ आफै माग्नु तपाईँको स्वास्नीसँग माफी।
किन हरेक कुरामा न्यु खोजिराखेको छ त्यो गरिमाले? जब उसलाई यो घरको काम गर्नु छैन, हामीप्रति कुनै मतलब छैन भने किन अड्डा जमाएर बसे कि? जा भन् त्यसकै बाउको घर, अनि त जोइटिङले पनि घर जमाएर बस्न गए हुन्छ।
म यो घर छोडिदिएर जाउँला र भएभरको सम्पत्ति यसलाई दिन्छु भन्ठान्नु भयो होला होइन?
दिन्छु, सबै सम्पत्ति सृष्टिलाई दिन्छु, के गर्छस् तैँले?
कसरी दिनु हुँदो रहेछ म पनि हेर्छु। सम्पत्ति खानालाई त छोरा भएर जन्मिनुपर्छ, छोरी भएर बाआमाको सम्पत्तिमा आँखा लाउनुहुन्न। तँलाई त म यहाँको एक मुठी माटो पनि दिन्न, बुझिस्?
चाहिँदैन मलाई कसैको सम्पत्ति, लानु तपाईँ नै पोको पारेर। तर जबसम्म मेरो बाबुआमा छन् यो घर मेरो पनि हो। हामी छोरी चेलीहरूलाई तिमी दाजुभाइहरूको एक टुक्रा जमिन पनि चाहिँदैन। हाम्रो सम्पत्ति भनेकै हाम्रो बाबुआमा हुन्। तिमी दाजुभाइहरूलाई चाहिन्छ होला बाबुआमाको सम्पत्ति, हामी छोरी चेलीलाई त बाबुआमाको आशीर्वाद मात्र भए पुग्छ, बुझ्नुभयो?
जा भन्दे तेरो केटीलाई, घुर्की देखाउने भए त्यसकै बाउकहाँ गएर घुर्की देखा भन्, यहाँ देखाउने होइन। खुब बडो बहिनीलाई माफी मगाउने भई खाएको हेर्न त्यो।
बाई बाई दिदी।
ल, यही हो हेड सरको घर। ऊ चाहिँ सिता,
नमस्कार।
उहाँ चाहिँ वकिल साहब रे। हेड सरको घर कहाँ भनेर सोध्दै हुनुहुन्थ्यो, त्यही भएर लिएर आएको।
वास्तवमा मुख्य काम चाहिँ तपाईँसँगै हो मेरो, हेड सरसँग पनि काम छ।
सर नमस्कार।
नमस्ते नमस्ते।
उहाँ चाहिँ वकिल साहब, हजुरलाई भेट्न आएको।
म मुढा लिएर आउँछु।
के कति कामले पाल्नु भयो वकिल साहब?
म डिपी सरको प्राइभेट वकिल हुँ। तपाईँहरूलाई केही जानकारी दिउँ कि भनेर।
सिता, पर्दैन, म यहीँ बस्छु।
तपाईँहरूको विरुद्धमा जगतबहादुर थापाजीले मुद्दा हाल्ने तयारी गर्दै हुनुहुन्छ। स्कुलमा जागिर खाइरहेको अवस्थामा आफू बिरामी हुँदा बदनियतताका हिसाबले व्यक्तिगत रिसिबी फेर्नको लागि त्यस विद्यालयका हेड सर र कार्य समितिका अध्यक्ष पर्वत खड्काले आफ्नो काम अरूलाई दिएको भनेर मुद्दा हाल्ने तयारी गर्दै हुनुहुन्छ। अनि सीताजीलाई बिहे गरेको त्यत्रो समय बित्ता पनि सन्तान दिन नचाहेको, रिसाएको, झर्किएको, उल्टै गाली गलौज गरेको, पछिल्लो समय त झन् आफू खुसी घरै छोडेर हिँडेको र कतिपटक मनाउँदा पनि घर नफर्केको, परपुरुषहरूसँग सम्बन्ध गाँस्दै हिँडेको, जसले गर्दा आफ्नो मानसिक अवस्था विक्षिप्त भएको कारणले कुनै पनि अवस्थामा माना चामल भर्नु नपर्ने गरी सम्बन्ध विच्छेद गरी पाऊँ भनेर उहाँले मुद्दा हाल्ने तयारी गर्दै हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूले मुद्दा हाल्नुभयो भने तपाईँहरूले पनि वकिल राखेर मुद्दा लड्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा वकिलको फिस निकै महँगो छ, केही नभए पनि 2-3 लाख खर्च हुन्छ। तर पनि के ढुक्क हुनुहोस् भने तपाईँहरूको हार निश्चित छ, किनकि यो केसको लागि सम्पूर्ण प्रमाणहरू जुटाइसकेका छौँ हामीले, कुनै चान्स छैन तपाईँहरूको। तर उहाँहरूले तपाईँहरूलाई एउटा अवसर छोडिदिनु भएको छ है। यदि सीताजीले स्वेच्छाले सम्बन्ध विच्छेद गर्नुभयो भने उहाँहरूले मुद्दा हाल्नुहुने छैन र विद्यालयको जागिरमा पनि हकदाबी गर्नुहुने छैन भनेर जगतजीले कागज गर्नुहुन्छ। त्यही भएर मेरो सल्लाह मान्नुहुन्छ भने यो मुद्दा मामिलामा नफस्नुहोस्। समयको त बर्बादी हुन्छ नै, साथमा पैसाको पनि। यो डिभोर्स पेपर हो, एकपटक राम्रोसँग सोचेर निर्णय गर्नुहोला। उहाँलाई दिनुहोस्। खुसुक्क हुने काम हो, हल्ला नफैलाउनु होला, नत्र अदालतमा तपाईँको आफन्तकै अगाडि तपाईँको इज्जतको चिरफार गरिनेछ।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
एउटा थाप्लोमा दुईटा नाम्लो चाहिँ कहिल्यै नलाउनु, झन् तिनटा त लाउँदै नलाउनु।